हजुर, यो कसले गरे मलाई थाहा छैन है डाक्टर साहब, होइन, कसले गरे मलाई थाहा छैन है। 2010मा मेरो एउटा कम्पनी थियो होइन लाजिमपाटमा।
उम्,
त्यो कम्पनीमा कस्तो हुन्थ्यो भने त्यो कम्पनीको अफिसबाट चाहिँ म दरबारमार्ग गइरहनु पर्ने हुन्थ्यो कि।
उम्,
दरबारमार्गमा अन्नपूर्ण होटलको बेला भयो भने चाहिँ हामी अन्नपूर्ण होटलमा कार्यक्रमहरू अर्गनाइज गर्थ्यौँ होइन।
उम्,
म लाजिमपाटदेखि डिडिसीदेखि, डिडिसी नभनौँ न, कहाँ भनौँ भने अम्बेसडर होटलको छेउदेखि होइन, म हिँड्दै दरबारमार्ग जान्थेँ कि।
अँ, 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 उम्,
सानो कुरा है यो, सानो माइन्युट कुरा है यो होइन।
उम्, उम्,
त्यो हिँड्दै जाँदाखेरि म लैनचोरको बाटो हुँदै होइन, के अरे त्यो पुरानो पासपोर्ट अफिसदेखि होइन हुँदै हुँदै दरबारमार्ग हुँदै होइन म हिँड्दै अन्नपूर्ण जान्थेँ कि होइन।
उम्, अँ, दरबार दरबार अँ,
अन्नपूर्णको ब्याक गेट जान्थेँ कि म जमलबाट हुँदै जान्थेँ होइन।
नजिकै नजिकै छ। ए
त्यो पुरै बाटो अँध्यारो थियो कि
होटल माउन्टेनको गल्लीबाट।
होटल माउन्टेन गल्ली होइन, पुरै बाटो म त्यहाँबाट निस्केदेखि साँझको कुरा हो होइन, राति हिँड्यो भने पुरै बाटो अँध्यारो थियो कि होइन।
अँ, हो हो, उज्यालो छ, त्यो छ।
आज तपाईँ हिँड्नु, आज तपाईँ हिँड्नु, तपाईँ ठ्याक्कै लैनचौर पुग्दाखेरि लेफ्ट साइडमा गएर नारायणहिटीको दरबारको के अरे पर्खाल हेर्नु होइन, पर्खालको मुनि बत्ती हालेछ।
हो हो, अँ अँ,
कसले हालेछ मलाई थाहा छैन, नारायणहिटीले हाल्यो या महानगरले हाल्यो त्यो मलाई थाहा छैन।
त्यो हालेको छ।
म त्यहाँसम्म मैले सोधी खोजी गरेको छैन, तर बत्ती छ।
उम्, उम्, उम्,
तपाईँ पासपोर्ट अफिस जुन छ नि होइन, ठ्याक्कै त्यसको अपोजिटमा तपाईँ हिँड्नुभयो भने त्यो बाटोमा मान्छेले के अरे सबै थोक आफ्नो सेक्रेसन सबै त्यहाँ होइन, सबै थोक त्यहाँ पहिला गरेको हुन्थ्यो, अँध्यारै हुन्थ्यो, ठुल्ठुला रुख थिए, कालो अँध्यारो ठाउँ थियो।
उम्, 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 हो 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 हो
आजको दिनमा त्यो पुरै ठाउँ उज्यालो छ।
हो छ,
तपाईँ काठमाडौँ मजाले जानु, बान्चोर जानु, बिजुली बजारको पुलको बाटोमा जानु होइन, उज्यालो छ होइन, फोहोर खासै छैन होइन, इम्प्रुभमेन्ट छ होइन।
छ छ, इम्प्रुभमेन्ट छ, एकदम छ।
मेजोरिटी हिसाबले भन्दाखेरि म जन्मेको काठमाडौँ सफा छ, उज्यालो छ।
हो हो।
एक किसिमले अस्ति म न्यु रोडमा थिएँ, न्यु रोड कति पछि म न्यु रोडमा मैले विशाल बजारको मुनि पार्किङ गरेको थिएँ होइन।
उम्, उम्,
पहिला मोटरसाइकल पार्किङ गरेको थिएँ, अहिले गाडी पार्किङ गर्ने क्षमता भएको छ होइन, गाडी पार्क गरेर निस्किँदै थिएँ म।
उम्, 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 उम्।
त्यो बाटो तपाईँ हिँड्नु भएको थियो पहिला? मैले बालनको यहाँ वावाई गरेँ होइन कि, मैले त्यो साँगुरो बाटोमा म त्यहाँ सुट सिलाउन गएको छु कि 10, 15, 18 वर्ष अगाडि, हिँड्ने सास फेर्ने ठाउँ हुन्न थियो।
बुझेँ। Of course, of course, of course.
अहिले त्यो बाटो जानुहोस् त खुल्ला छ कि, विशाल बजारको त्यो साइड त्यो पार्किङबाट निस्केर त्यो यसो लेफ्ट हेर्दाखेरि म खुल्ला छ कि।
Right, right. New Road is open. Nice छ।
New road is wow, म त सबैजनाले न्यु रोड जानु भन्छु
वा हिँड्न सकिन्छ, हिँड्न सकिन्छ। You can do not worry पनि, गाडीले हिर्काउला भन्ने डर छैन।
होइन।
नाइस,
सो काठमाडौँ जसले जे भन्यो नि, यो 4 वर्षमा मैले काठमाडौँमा बदलाव देखाएको छु कि।
अफकोर्स।
ललितपुर त वाउ भइहाल्यो
चिरबाबुले राम्रो गर्नु भएको थियो सुरु त होइन,
होइन, तर काठमाडौँ डाक्टर साहब अनेस्ट टु गड काठमाडौँ वाउ छ।
भएको छ।
त्यसको major reason, major major reason is स्थानीय तहको गजबको काम, ढुक्कसँग 5 वर्ष सरकार,
हो। So leadership of the top level पनि हो है, जस मेयरको लिडरसिप पनि राम्रो एकदम।
5 वर्ष सरकार छ नि त होइन।
एब्सोल्युट, एब्सोल्युट।
उसलाई कसैले त्यहाँ गएर एक किक फ्लाइङ किक हानेर जाऊ भन्न त कसैले सक्दैन,
मिल्दैन, चुनिएको हो नि त भोट पाएर।
कसैले उसलाई हटाउने होइन, तिम्रो कोलेसन होइन नि त यो, कसैले भत्काउने उ गर्ने छैन।
हो, होइन होइन होइन, हो।
त्यही अनुसारको एउटा solid federal government for 5 years जुन यो देशले कहिले देखेकै छैन।
है, त्यसको लागि म के भन्छ, प्रत्यक्ष म चाहिँ नि है, प्रत्यक्ष निर्वाचित होइन हो, तर निर्वाचित चाहिन्छ।
संविधान आएदेखि भने है, मैले संविधान आएदेखि भने
त्यो पोलिटिक्सले बिगारेको त्यो प्रत्यक्ष निर्वाचित हो, त्यसका पिटफल्सहरू होला, गाह्रो होला, तर प्रत्यक्ष निर्वाचित कार्यकारी भइदियो भने अहिले मेयरहरू किन पावरफुल छन् भन्दाखेरि निर्वाचनबाट आएको हो नि त, भोट पाएर आएपछि त्यसै पावरफुल नि। अनि त्यो भोट पाएर आएको मान्छे निकाल्न गाह्रो हुन्छ कि। बालेन किन शक्तिशाली छ भन्दाखेरि भोट पाएर आयो नि त, भोट पाएर आएपछि जनताले के काम गरिदिएपछि भोट पोलिटिकल पार्टीलाई दिए होइन नि त, उसलाई इन्डिभिजुअललाई दियो नि त। If you give to political party, then political party nominate गर्ने भने त्यो व्यक्ति राम्रो हुन्छ नि, ग्यारेन्टी छैन कि। तर जनताले दिएपछि जनताले यो मान्छे के देखेर दिए हुन्छ नि त। त्यसले गर्दा म चाहिँ त्यही भन्छु कि जसरी स्थानीय तहमा भोट दिएर जित्यो, कहीँ पोलिटिकल पार्टीले पनि पायो होला, तर जहाँ जहाँ राम्रो काम भएको छ, म त एक दुईवटा ठाउँ पनि लिन सक्छु म। ललितपुर त अब आफ्नो तरिका छ होइन, धनगढी, त्यसै गरी काठमाडौँ होइन, र अन्य ठाउँहरू पनि जहाँ चाहिँ इन्डिपेन्डेन्टले पनि जितेका छन् कि अर्क, तर काम त गरेको छ नि यार। त्यसले गर्दा चुनिनुपर्छ भन्छु कि म। र चुनिएपछि त्यही तिमीले जस्तै 4 वर्ष 5 वर्ष हुनैपर्छ।
काम गरेन, भ्रष्टाचार गर्यो होइन, अब के अरे पैसा लुकायो, साथीभाइहरूको घरमा पैसा राख्यो होइन, सबै थोक हजार थोक गऱ्यो भने ए बाबा खतरा निकाय बनाऊ, जेल को छ,
हो, of course easy,
सक्यो त होइन। जेल हाल यसलाई एक्जाम्पल बनाऊ, हेर त्यसलाई त्यो त जेल गयो भनेर।
of course, of course. र जनताले चुनेपछि जनताले निकाल्न सक्छ कि, त्यो मौका त उसले रिपिट गर्नु पऱ्यो नि त।
अब बालेनलाई अर्कोचोटि चुनाव लड्न त बाध्यता त छ नि त, यदि राम्रो काम गरेको छ भने हिल गेट the vote. अथवा धनगढीको हमाल सरले पनि गोपीजीले त्यही हमालजीले राम्रो काम गर्नु उहाँले अब नेक्स्ट चुनावमा लड्ने हो भने त उहाँले काम गरेर देखाउनु पऱ्यो नि त होइन।
गोपीजी
त्यसै हर्कसँग समाज हुँदा उहाँ पोलिटिकल पार्टी जो बनाइसक्नु उहाँले भन्नुको मतलब नि काम गरेर भोट पाएर जितेपछि उसलाई प्रेसर पर्छ कि उसले राम्रोसँग काम गर्छ कि, बुझ्यौ?
संस्कृति पार्टी।
तर त्यो चाहिँ नि नेपालमा देखेको छैन। अब स्थानीय लेभलमा अलिकति देखिन थाल्यो, अब फेडरल लेभलमा चाहिँ हुनु पऱ्यो भन्छु कि म चाहिँ। त्यसको लागि कार्यकारी चाहिँ चुनिनै पर्छ होइन। म त भन्छु, म त अब अलिकति बढ्तै नै कहिले कहिले बढ्तै I'm very optimistic होइन। हरेक मन्त्री पनि चुन्नुपर्छ भन्छु कि म, हरेक मन्त्री पनि भोटबाट चुन्नुपर्छ भन्छु म। नट अब प्रधानमन्त्रीले ल्याएर प्रधानमन्त्री बनाउने होइन कि, हरेक मन्त्री कति 10-12 मन्त्री चाहिँ नि हरेक मन्त्री चाहिँ नि जो भोटबाटै जोड्नुपर्छ भन्छु म चाहिँ नि। ठिक छ, त्यो अलिक बढ्दै नै बढ्दै आकांक्षी होला।
अहिले म चाहिँ कहाँ अलिकति स्लाइटली डिसपोइन्टेड छु भने अहिलेसम्म पनि हाम्रो फुल मन्त्रीमण्डल गठन भएको छैन होइन। यसमा सिभिल एभिएसन होइन आइसक्नु पर्थ्यो अहिलेसम्ममा होइन, कल्चर एन्ड सिभिल एभिएसन आइसक्नु पर्थ्यो अहिलेसम्ममा।
Of course foreign
मलाई लाग्यो, म आउँदैछु त्यसैमा, म फरेन मिनिस्ट्री अहिलेसम्म आइसक्नु पर्थ्यो, किनभने डिप्लोमेटिक मिसन्ससँग हातेमालो राम्रोसँग नगरिन्जेलसम्ममा I have never seen a election being done होइन, मैले अहिलेसम्म देखाएको छैन होइन।
of course of course हो त नि, हो त नि,
सो अहिलेसम्ममा चाहिँ अब यसमा पनि धेरै होला बेचारा, कति प्रेसर होला यो क्याबिनेटलाई पनि होइन।
हो हो
तर अहिलेसम्ममा चाहिँ राम्रो मान्छेलाई चुनेर चाहिँ होइन त्यो फुल अन मन्त्रीमण्डल गठन गरेर चाहिँ अगाडि बढिसक्नुपर्ने बेला भइसक्यो कि अब चाहिँ। I don't know why they're waiting, अब होला त्यहाँ पनि आफ्नै समस्याहरू होलान् होइन। तर अहिले चाहिँ मान्छेलाई चाहिँ कतै न कतैबाट आश्वासन दिएर, स्पेसली बिजनेस कम्युनिटीलाई आश्वासन दिएर चाहिँ हामी छौँ, तपाईँ व्यापार गर्नुहोस् होइन, run your business, nobody is gonna burn it down होइन।
हो हो
सरकार छ, गभर्मेन्ट छ, निकाय छ, न्यायपालिका छ होइन, र अगाडि बढ्नुहोस् र सबैलाई कन्भिन्स गराएर चाहिँ, र स्पेसली यो नयाँ कोलिसनको हिसाबले भयो भने है, फेरि यो मेरो पर्सनल थट प्रोसेस मात्र हो होइन, कस्ता कस्ता देशले त कोलिसन नभनौँ न, कस्ता कस्ता अलायन्स, कस्ता कस्ता देशले त अलायन्स गरेर चुनावमा जाँदो रहेछन् होइन। भनेपछि हाम्रोमा पनि अब यति धेरै, अब त अझ कति आउनु बाँकी छ जस्तो लाग्छ मलाई,
I'm worried. म चाहिँ I'm really worried. कि मैले भर्खर भनिन्थेँ, I'm worried. I'm really worried. हर्कजीले आफ्नो पार्टी खोलिदिने, उसले आफ्नो खोल्ने, होइन होइन, पार्टी खोल्नु रङ है त अहिलेको टाइममा रङ हुन्छ।
which is not रङ है। फेरि
अहिले टाइममा it's not time to, भर्खर भने नि ब्रेकडाउन हुने होइन कि बिल्डअप गर्ने टाइम हो कि। You build the strength कि not brake the strength कि।
म पर्सनली डक मैले यहाँ धेरैजनाहरूलाई मैले निम्त्याउने अब निम्त्याइ पनि रहेको छु अझ वर्कआउट चाहिँ, जहाँ पार्टी जसले खोल्दै हुन्छ नि पार्टी होइन, बसेर कुरा गर्नु मन छ कि मलाई होइन, कि तपाईँले अब 3 सिट ल्याउने 5 सिट ल्याउने पार्टी बनाउने हो कि तपाईँहरू चाहिँ कोलिसन भनेर चाहिँ अलायन्स गरेर होइन ठुलो मेजर चङ्क पार्टी बनेर चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले कि मैले होइन।
हो नि, होइन, म त I don't want the Gen Z जुन जमात छ, I don't want them to disappointed कि यत्रो मिहिनेत गरेर लाइफ लस्ट भएको छ होइन फर समथिङ नि त। So what's the point of coming this far? यो त कसो या हात्ती छिटो पुच्छर अड्को हुने भयो भने त के रमाइलो।
And going ब्याक
भोलि त्यही उहाँहरूको रसले गर्दा, उहाँहरूको हतारले गर्दा होइन, अहिले लास्टमा आएर उहाँहरू आफ्नो मात्र पार्टी बनाउने अनि मै भौँ भन्दै हिँड्ने र पुरानो पार्टीले फेरि भोट ल्याउने पनि यो सबै के को लागि भने कि मैले पब्लिकैमा चाहिँ वाइ यो यत्रो 25-30वटा पार्टी, त्यो पनि चुनाव हुनु ल एक दुई महिनाले सर्ला अरे, सर्ने सम्भावना देखिरहेको छु मैले होइन। ल मानव 6 महिनाले सर्ला अरे, त वाट्स the point भने नि यत्रो पार्टी बनाएर के गर्न खोज्या कि सँगै हुन, सँगै जेन्जी त युनिटीमा आधारित आन्दोलन थियो नि त। Gen Z won because they're united हो कि होइन? अहिले अलिकति अलमल देखाएको छ, ठिकै छ, त्यो त हुनु पनि पर्छ अलिअलि त होइन, वैचारिक मत भिन्नता त हुनुपर्छ नि होइन। तर running for an election is not same as having an argument on Discord or having some sort of a discussion on Discord के। यो चाहिँ लुकिङ भोट माग्न जान्छु, भोट मागिरहेको छु तिमी, म हिसाब दिन्छु है, मानौ 10 लाख चुनावकर्ता छन् युवाहरू, 10 लाख छन् मात्र, जस्तै ऱ्यान्डम 25जना युवाहरूको नयाँ भोट आयो अरे, युवा सहितको नयाँ पार्टी आयो, 100जना छन् र 25जना पार्टी जाने भन्दा चारवटा पाउने भयो यार होइन, लगभग होइन 25, एउटा पार्टीले 4 भोट पाउने भयो, 100वटा भोट दिने मान्छे छ भने त्यसलाई हिसाब गरौँ न।
100जना छन् रे सपोज, 100बाट गरौँ न,
अब यता के छ, यो पुराना पार्टीहरूको आफ्नै छ कार्यकर्ता जमात जुन चाहिँ एकदम यो भेडा, म चाहिँ भजन मण्डली र ब्यागी भन्छु होइन, उहाँ मैले कडै शब्द चलाएर छु, मैले एक्समा भनिसकेको छु उहाँहरूलाई, म त ब्यागी नै भन्छु उहाँहरूलाई।
लोयल्टी हो
उहाँ चाहिँ कस्तो भने उहाँको पुर्खाले पनि त्यही पार्टीलाई भोट दिए, त्यसपछिको जमातले त्यही दिए, खालि एउटा पार्टी भनेर दिने कि व्यक्ति भनेर दिने होइन। त्यस्तो जमात पनि छ कि यहाँ ठुलो जमात छ। अब त्यो 25 पार्टीले 4 भोट पाउँदा यो जमात जसलाई कसैले भोट दिन चाहँदैन उसले 10 भोट त ल्याउँछ ल्याउँछ, किन त्यो 100 जना बाहेकको अर्को 100 जना त छ नि त, त्यो 100 जनाले त्यो 3टामा दिँदा 30 30वटा भोट भयो नि त। सो अथवा जब अर्कोले मेजोरिटी पाउँदा 50 भोट, यता 4-4वटा भोट पाउने, यता 50 पाउने, it's mathematics is very simple के। त त्यो उहाँहरूले नयाँ पार्टी बनाउने मान्छेले कि नसोच्या हो कि नबुझ्या हो कि होइन म सक्छु भने फल्स सेन्स अफ सिक्युरिटी भयो कि, I don't know. म चाहिँ I don't appreciate it, I am very worried.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।